धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज 30औं मूलवासी दिवसका सभाध्यक्षजी, प्रमुख अतिथि, विशेष अतिथि लगायत देशमा आसीन सम्पूर्ण अतिथिगण र उपस्थित हुनुभएका जिल्ला सभा, नगर सभा र गाउँ सभाबाट र मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास र आस्था राख्दै उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म कुलवीर घरती मगरको तर्फबाट र लुम्बिनी प्रान्तीय सभाको तर्फबाट जुझारु क्रान्तिकारीको सलुट स्वीकार्नुहोस्। जय मङ्गोल। हजुरहरूलाई अलिकति अप्ठ्यारो लाग्ला, मङ्गोलका नेताहरूले एउटै मात्र कुरा गर्दो रहेछ, मङ्गोल र मूलवासी भन्ने, तर हाम्रो आजको सन्दर्भ नै मूलवासी र मङ्गोलको कुरा छ र हामी मूलवासी र मङ्गोल भइकन पनि यो देशमा पीडित छौँ, दबिएका छौँ, हेपिएका छौँ, अधिकारविहीन भएका छौँ। त्यस्तै गरी ग्वाटेमालाकी रेगुबेटा मेन्चु करिब सन् 1959 तिर जन्मनु भएको थियो र उहाँ साधारण सदस्य र साधारण परिवारमा जन्मिनु भएको थियो। वास्तवमा ग्वाटेमालाकी रेगुबेटा मेन्चुतम एउटा पछि गएर विश्व नोबेल शान्ति पुरस्कार पाउनुहुनेछ भन्ने कसलाई लागेको थियो र? तर सङ्घर्ष र चेतना नै सबैभन्दा ठुलो कुरो हो। जसरी नेपालमा जस्तै ग्वाटेमालामा पनि विदेशी हस्तक्षेप गरी त्यहाँको मूलवासीहरूलाई काट्दै मार्दै अधिकारहरू छिन्दै गर्दाखेरि उहाँको बाबा आमा सम्पूर्ण परिवारसहित बेवर्ष हत्यामा पर्नुभएको थियो। त्यो हत्या आफ्नै आँखाले देखेका थिए, एउटा केरागारीको झ्यासमा लुकेर हेरिरहनु भएको थियो भन्ने इतिहासले जगजाहेर गरेको छ। त्यसपछि रेगुबेटा मेन्चुतम ठुलो हुँदै गइसकेपछि एउटा मानवाधिकारको संस्थामा काम गर्नुभयो र मानवाधिकार सम्बन्धी धेरै कुराहरू उहाँले उल्लेख गर्दै जानुभयो। त्यस्तै लेख्दै गए र आफ्नो निरन्तर एउटा सङ्घर्षले गर्दाखेरि उहाँले 1992 सालमा नोबेल शान्ति पुरस्कार पाउनुभयो, जहाँ कि एउटा मानवाधिकार सम्बन्धी उहाँले लेखेकै आधारमा, किनकि विश्वमा आफ्नो अधिकारहरूलाई विदेशीहरूले किन हस्तक्षेप गर्दैछन्, किन आफ्नै देशमा एउटा अस्तित्वविहीन बाँच्नुपर्छ भन्ने कुराहरू लेख्दै जानुभएको थियो। त्यस्तै गरी 1993 सालमा अस्ट्रेलियाको भियाना भन्ने ठाउँमा संयुक्त राष्ट्रसङ्घको आयोजनामा 1993 सालको जुन 14देखि 25 मा एउटा अधिवेशन भएको थियो, सम्पन्न भएको थियो। जस अधिवेशनमा नेपालबाट गिरिजा प्रसाद कोइरालाजीको नेतृत्वमा एउटा टोली गएका थिए र नेपालको सन्दर्भमा पनि गिरिजा प्रसाद कोइरालाजीले अङ्ग्रेजी शब्दमा उहाँले सही कुरा लेख्नु भएको थियो। अहिले जसरी आदिवासी जनजाति भनेर मनाइरहेका छन् मङ्गोलहरूले, तर नबुझेर मनाइरहेका छन्, त्यो कुरा त्यतिखेर 1993 सालको जुन मानवाधिकार आयोगको एउटा अधिवेशनमा गिरिजाप्रसाद कोइरालाजीले के बुझाउनु भएको थियो भन्दाखेरि 22 पन्नाको एउटा पेपर बुझाउनु भएको थियो, Country Paper on the Indigenous Peoples of Nepal भनेर बुझाउनु भएको थियो। त्यो भनेको यो देशमा मूलवासीहरू छन् भन्ने कुरा दर्ता गरिएको थियो, तर उल्टो नेपालमा आएर इन्डिजिनियसको अर्थ आदिवासी हुन्छ है, यानि कि जिप्सिस हुन्छ है, जनजाति हुन्छ भनेर पढाउन र भनाउन लगाइयो। त्यसै गरी हाम्रा मङ्गोलहरू हिजोको दिनमा मङ्गोल भन्न नजानेका मङ्गोलहरूले हामी आदिवासी जनजाति रहेछौँ भनेर जनजाति 2046 साल र आदिवासी 2052 सालदेखि बन्न र भन्न थाले र आजसम्म रूपन्देही जिल्लाको अधिकांश ठाउँहरूमा लगायत हामी हेरौँ देवदहको पानमारीमा पनि एउटा कार्यक्रम हुँदैछ आदिवासी जनजाति महासङ्घको। तर आदिवासी जनजाति महासङ्घ भन्दै आदिवासी जनजातिहरूको एउटा कार्यक्रम गर्नु भनेको खाल्डोमा आफैले खाल्डो खनेर आफै खाल्डोमा हाम फाल्नु हो। कोही पनि मान्छे जानेर खाल्डोमा पस्दैन, तर कतिपय मान्छेहरूलाई किनिएकोले गर्दाखेरि जस्तै कि हामी गोठाला राख्छौँ, एउटा बाख्रा पाल्छौँ भने त्यो गोठालाले बाख्रालाई कता चराउने भन्ने कुरा उसको हातमा हुन्छ। र हाम्रो नेताहरू आज जति पनि मङ्गोल थिए हिजोको दिनमा आदिवासी भन्दै हिँडे र आज पनि भनेर हिँडेका छन्। उहाँहरूले चाहिँ गोठालो गर्दै हाम्रो जनताहरूलाई खाल्डोमा हाल्ने कामहरू गरिरहनु भएको छ। विडम्बनापूर्वक हामी अहिले हेरिरहेका छौँ कि हाम्रो मान्छेहरू आज किन जनजाति बनिरहेका छन् र देशविहीन हो, मेरो भाषा छैन, धर्म छैन, संस्कार छैन भनेर किन भनिरहेका छन्? किनकि हाम्रो मान्छे शिक्षा लिएका छन् तर चेतनाको कमी छ। विश्वविज्ञानले प्रमाण गरेका मानवीय अस्तित्व सहितको अधिकार उत्थान गर्न सकेनन्, जस्तै कि मङ्गोल आर्य भन्ने कुराहरू। र हामी आज रेगुमट बेटामेन चुटमको ले लेख्नुभएको एउटा किताबीको आधारमा र एउटा नोबेल शान्ति पुरस्कार पाएको आधारमा हामी नेपालमा किन मूलवासी मान्यता दिवस मान्यता भन्ने तपाईँहरूलाई लाग्न सक्छ। तर मङ्गोलहरू यो देशको मूलवासी हुन् र संयुक्त राष्ट्रसङ्घको 1993 सालको सन्धिले के भनेको छ त भन्दाखेरि जुन देशमा मूलवासीहरू छन् त्यो देशका मूलवासीहरूले आफ्नो हक र अधिकार, आफ्नो अस्तित्व र आफ्नो देशको रक्षा गर्न पाउँछ र अग्राधिकार मूलवासीहरूको हुनेछ भनेर एउटा द्रव बनाएको छ। तर नेपालका राजनीतिक दल बनाउँदाहरूले हाम्रा 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई थाङ्नामा सुताएर हामी आदिवासी जनजाति हो भन्न सिकाए। हाम्रो जब जनताले हाम्रा मङ्गोलहरू एकदम सम्भावना बोकेका डाक्टर, पाइलट, इन्जिनियर बन्न सक्ने एउटा क्षमता भएका व्यक्तिहरूलाई गोठाले हरुवा चरुवा बनाइदिए। त्यो कसको काम हो त भन्दाखेरि हिजोको दिनमा राणा शाह र अहिले तत्काल शासन सत्तामा रहेका बाहुन छेत्रीहरू जो हिजोको दिनमा शरणार्थीको रूपमा भित्रिएका थिए, उनीहरू यो देशका जनजाति हुन्। मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की जनजाति होइनन्, तर पनि हाम्रो मान्छेलाई आज जनजाति भन्न र बन्न लगाएको छ र मान्न लगाएको छ। त्यसैले गर्दाखेरि हामी होसियार हुनुपर्छ। अब अरू सबै देशले आज मूलवासी दिवस किन मनाउँछ भन्दाखेरि सबैले आफ्नो हक र अधिकार पाए, सुनिश्चित गरे, आफ्नो भावी पिँढी शताब्दीहरूको उज्जवल भविष्यको लागि लडे र प्राप्त गरिसकेपछि उनीहरूले मूलवासी दिवस मनाउँदैछौँ छन्। र तर मङ्गोल नेसनल अर्गनाइजेसन र नेपालका अहिन्दू मूलवासी मङ्गोलहरू आज सङ्घर्षरत छन्। सबै हामी अभावग्रस्त छौँ, हामी सङ्घर्षमा छौँ। हामी सबै कुनै पनि मङ्गोलहरू यो देशमा परिपूर्ण छैन। आज गरे, अहिले गरे, साँझ खाने, साँझ गरेको बिहान खाने हिसाबले हामी आज सङ्घर्षरत हामी घिस्रिरहेका छौँ। तर पनि हाम्रो अस्तित्व र अधिकारको लागि हामी एक रति पनि पछाडि हट्न सक्दैनौँ। हाम्रो टाउको काटियोस्, घाँटी काटियोस्, हाम्रो हात खुट्टा भाँचियोस्, तर हामी पछाडि हट्दैनौँ। आज हाम्रो अधिकार कहाँ गयो त? हाम्रो अस्तित्व कहाँ छ त? जबकि संयुक्त राष्ट्रसङ्घको मानवाधिकारको सन्धिले यो भूमि, जल, थल र जमिन र पानी मूलवासीहरूको हातमा हुनुपर्छ भनेको छ, तर खै त आज हाम्रो हातमा भएको र यो देशको शासन सत्ता पनि उनै विदेशबाट भित्रिएका शरणार्थी बाहुन छेत्री जनजातिहरूले सम्हालिरहेका छन्। त्यसैले गर्दाखेरि यो देश सम्भावनाले भरिए तापनि आज एउटा भरभराउँदा हाम्रा मूलवासीहरूको छोराछोरी विदेशिनु परेको छ, श्रम शोषण हुनु परेको छ, हामीले श्रम विदेशमा बेच्नु परेको छ। 10 धारा पसिना हामीले 50-55 डिग्रीको तापक्रममा हामीले खाडीमा गएर बेच्नु परिरहेको छ। हामीलाई दुःख लाग्छ। मैले पनि लगभग 18 वर्ष खाडीमा बिताएँ, तर हाम्रो दुःख कसले देख्छ? जुन औँलामा काटेको छ त्यो औँलालाई मात्र थाहा हुन्छ कति दुःख छ भनेर। तपाईँहरूलाई पनि हरेकलाई दुःख छ, आफ्नो दुःख छ, आफ्नो भविष्य, आफ्नो आफ्नो छोराछोरीको भविष्यको लागि दुःख छ। तर पनि आज यहाँ जुट्नु भएको छ मङ्गोल र मूलवासी र मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएका कुराहरूलाई तपाईँहरूले अहिले अहिले बुझ्न खोज्नु भएको छ र कतिपय साथीहरू बुझेर आउनुभएको छ। त्यसैले गर्दाखेरि तपाईँहरू धैर्यताका साथ अस्तित्व र अधिकार र मूलवासीहरूले पाउने अग्राधिकारको लागि तपाईँहरू यहाँ अडिग भएर बस्नुभएको छ। त्यसको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिन अब हाम्रो धेरै लामो छैन। फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले आजीवन सङ्घर्ष गरेर केही नपाई बित्नु भए तापनि अबको मङ्गोल नेसनल अर्गनाइजेसनमा रहेका कार्यकर्ताजीहरूले र मङ्गोल मूलवासी भन्ने र यो देशका 80% अहिन्दु मूलवासी मङ्गोलहरूको उज्जवल भविष्य मङ्गोल नेसनल अर्गनाइजेसनले गरिदिनेछ। र आज जुन देशमा मङ्गोलहरू छन्, मूलवासीहरू छन्, त्यो देशमा विडम्बना आदिवासी जनजातिहरू बनाउँदा र एनआरएन साथीहरूले कार्यक्रम गरिरहेका छन्। तर मङ्गोल नेसनल अर्गनाइजेसन विकल्प यो देशमा मङ्गोलहरूको यानि कि मूलवासीहरूको उत्थान हुँदैन र उज्जवल भविष्य छैन। त्यसैले गर्दाखेरि हाम्रा मङ्गोल मूलवासीहरू अब मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरू कुनै पनि पार्टीले हाम्रो भावी पिँढी, हाम्रा उज्जवल भविष्य छैन भन्ने कतिपयले बुझ्दा बुझ्दै पनि बाध्यात्मक परिस्थितिले हाम्रो कुराहरू सुन्नबाट अलिकति वञ्चित हुनुभएको छ। किनकि हिजोको दिनमा 104 वर्ष राणा शासन, 30 वर्ष पञ्चायत र बहुदलको नाममा र नेपालमा लोकतन्त्र नाममा 62-63को जनआन्दोलनले ल्याएको आजको उपलब्धि र मानवाधिकारको नाममा खोलिएका मानवाधिकार संस्थाहरूले मङ्गोल नेसनल अर्गनाइजेसन र मूलवासीहरूको मानवाधिकार कहाँ गयो त? खोइ त सुनिश्चित गरिदिएको शासन सत्तामा रहेर आज त्यो 20% हिन्दूहरूले बाहुन छेत्रीहरूको मात्रै मानवताको अधिकार र हैसियत थियो त? 80% अहिन्दु मूलवासीहरूको आजको अस्तित्व अधिकार कहाँ गए? त्यसले गर्दाखेरि यही मञ्चबाट म भन्न चाहन्छु, मङ्गोल नेसनल अर्गनाइजेसनले भन्दै र लेख्दै र बोल्दै आउनुभएको जुन हिजोको दिनदेखि फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले निरन्तर लेख्दै र बोल्दै आउनुभएको थियो र आगामी भावी पिँढी सन्ततिहरूले जुन पाउने अधिकार अबको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरू कोही पनि हुने छैन र अबको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनले पक्कै पनि सैद्धान्तिक र वैचारिक लडाइँबाट आफ्नो अस्तित्व र अधिकार सुनिश्चित गर्नेछ भन्दै मेरो दुई चार भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, जय मङ्गोल।